नेपालका प्राय ठूला दलका शीर्ष नेताहरू सत्ताबाहिर हुँदा देशको खुबै चिन्ता रहेको देखाउँदै आफूले नै देशको मुहार फेर्न सक्ने दावी गर्छन्। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड होस् कि माधव कुमार नेपाल, यिनीहरूको भाषणको लय उस्तै हुन्छ। सत्ताबाहिर हुँदा राष्ट्रियता, सुशासन र विकासमा चर्का भाषणहरू गर्ने, तर सत्तामा पुगेपछि उल्लेख्य काम गर्न नसक्ने, उल्टै भ्रष्टाचारमा लिप्त हुने गरेको भन्ने आम बुझाइ र आलोचना निकै बलियो छ। विगतमा सरकारलाई भ्रष्टाचारीको आरोप लगाउने र आफू सत्तामा आए सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गरेका उनीहरू पटक पटक सत्तामा पुग्दा पनि उल्लेख्य जनमुखी काम गर्न सकेनन्। विकासका ठूला परियोजनाहरूलाई तीव्रता दिने, विदेशी लगानी आकर्षित गर्ने र रोजगारी सिर्जना गर्ने आकर्षक योजनाहरू प्रस्तुत गर्ने, तर कार्यान्वयनमा सधैँ पछाडि हुने। यसरी नेताहरूले जनताको उच्च अपेक्षा सिर्जना गर्छन्, जसले गर्दा सत्तामा पुगेपछि सामान्य कामलाई पनि अपर्याप्त ठान्ने गरिन्छ। पछिल्लो जेनजी आन्दोलनपछि प्राय सबै नेताहरू बहिष्कृत र सत्ताच्युत भइसक्दा पनि उनीहरूको जनता ठग्ने शैली र आधारभूत चरित्र फेरिएको छैन। आइतबार एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले अन्तरिम सरकारलाई बुख्याचाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आह्वान गरे। देश अप्ठ्यारो परिस्थितिमा रहेकोले संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने उनको भनाइ थियो। असंवैधानिक ढंगले विघटित संसद पुनर्स्थापना हुन आवश्यक रहेको जिकिर गर्दै उनले बुख्याचाहरूसँग दरबारमा होइन तरकारी बारीमा नै ठिक रहेको टिप्पणी गरे। उनले एमालेको आधारभूत निष्ठा देश जनताप्रति र विकासप्रति रहेको जिकिर गर्दै वर्तमान सुशीला कार्की नेतृत्वको सरकारलाई टेकर अपराध आतंकबाट बनेको सरकार भन्दै ललकारे। लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको भन्दै उनले अपराधबाट सिर्जना भएको सरकारले अपराधकै माध्यमबाट शासन चलाइरहेको आरोप लगाए।
गलत सिफारिसमा, अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित मुखियाचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा मिल्छ? यो बुख्याचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। बुख्याचा कसैले राखिदिने हो त्यहाँ। सिंहदरबार बुख्याचा कसैले लगेर त्यसो किलामा गाडिदिने ठाउँ होइन। जनप्रतिनिधिहरू जनताबाट निर्वाचित, लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो, सरकारको सचिवालय रहने ठाउँ हो। आधिकारिक जोसँग लोकतान्त्रिक मूल्य मान्यताको हैसियत छ, जनप्रतिनिधिको हैसियत छ, तिनीहरू बस्ने ठाउँ। संविधान नमानेर, संविधान बाहिरबाट संविधान कुल्चिएर, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेर, लोकतान्त्रिक मूल्यहरूलाई अस्वीकार गरेर भइरहेको संसद जहाँबाट सबै निकास निकाल्न सकिन्थ्यो त्यसलाई भङ्ग गरेर, त्यो पनि अवैध सिफारिसमा, अनधिकृत सिफारिसमा भङ्ग गरेर एउटा सरकार भन्ने कृत्रिम तत्त्व जडान गरेर अनि टेरर, सरकार टेररबाट सिर्जना भयो र टेररको माध्यमबाट शासन चलाउने प्रयास गर्यो। अहिले पनि त्यही प्रयास जारी छ। टेररबाट सिर्जना भयो, टेररमाथि नै उसको विश्वास छ, किनभने आफ्नो उद्गम स्थलै त्यही हो। अनि टेररकै प्रयोग गरेर टेररकै भरमा शासन चलाउने, शाब्दिक हिसाबले निर्वाचन भन्ने। देशको राजनीति यस्तो ट्रमाटाइज स्थितिमा छ, असंवैधानिक काम भयो, यो सरकार संवैधानिक ढङ्गले बनेन, सरकार संवैधानिक होइन भन्न सक्ने अवस्थामा नेकपा एमाले बाहेक अरू छैन।
शुक्रबार नेकपाका संयोजक प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता सङ्कटमा रहेको चिन्ता व्यक्त गर्दै त्यो सब जोगाउनका लागि वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने धारणा राखे। एमालेका नेताहरूलाई समेत मुलुक र जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबद्ध हुन आह्वान गरे। उनले कृषि, शिक्षा, स्वास्थ्यमा क्रान्ति ल्याउनका लागि कम्युनिस्ट तथा गैर कम्युनिस्ट पार्टीहरूलाई मिलाएर लैजाने अभियानको थालनी गरिएको दावी गरे। आइतबार सोही पार्टीका सहसंयोजक माधव नेपालले आफूहरू देशको हित कसरी गर्ने भन्नेमा नै केन्द्रित रहेको दावी गरे। आफूहरू देशभक्त नेपाली रहेको भन्दै उनले देशको रक्षा गर्ने जिम्मेवारी कुनै विदेशी चाकरी गरेर र उनीहरूसँग लड्न गएर नहुने बताए।
म एमाले भित्र रहेका सबै क्रान्तिकारीहरूलाई पनि गहिरो गरी विचार गर्न, चिन्तन गर्न र एउटा बृहत शक्ति निर्माण गरेर यो राष्ट्रको रक्षा गर्ने, यसको स्वाधीनताको रक्षा गर्ने, यसको भौगोलिक अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा गम्भीर रूपले विचार गरेर ध्रुवीकृत हुनको लागि हामी विशेष रूपले अपील गर्न चाहन्छौँ। यो सभा मार्फत देशभरिका अन्य वामपन्थी क्रान्तिकारीहरूलाई पनि अब बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह एउटा बृहत शक्ति निर्माण गरेर नयाँ समाजवादी नेपाल निर्माणको संकल्पमा अगाडि आउन म अपील गर्न चाहन्छु।
जुन उद्देश्यहरू राखेका छौँ, जुन लक्ष्यहरू हामीले तय गरेका छौँ, त्यो देशलाई जोगाउने बचाउने कुरासँग जोडिएको छ। देशको स्वाभिमानको रक्षा गर्ने र देशको हितको रक्षा गर्ने कुरामा केन्द्रित रहेको छ। त्यसो हुनाले हामी देशभक्त नेपाली हौँ भन्ने कुरामा गौरव बोध गर्नुपर्छ। देशको रक्षा गर्ने जिम्मेवारी कसै विदेशीको चाकरी गर्ने पनि होइन, तर कसैसँग लड्न जाने पनि होइन। ठिक्क सोच राख्नु पर्छ। हाम्रो मामिलामा कसैले हस्तक्षेप नगरून्। नेपालमा विदेशीहरूको विरुद्धमा नेपालको भूमिलाई प्रयोग गर्ने काम नगरौँ।
सत्तामा हुँदा किन गर्न सकेनन्? नेताहरूले सत्तामा पुगेपछि देश विकासमा उल्लेख्य काम गर्न नसक्नुका पछाडि व्यक्तिगत प्रतिबद्धताको कमी मात्र नभई संरचनागत र प्रणालीगत जटिलताहरू पनि जिम्मेवार रहेका छन्। नेपालमा विगत लामो समयदेखि कुनै एक दलको स्पष्ट बहुमतको सरकार बन्न सकेको छैन। गठबन्धनको सरकार हुँदा प्रधानमन्त्रीले गठबन्धन टिकाउनमै समय खर्चनुपर्ने र महत्त्वपूर्ण निर्णयहरूमा साझेदार दलको स्वार्थ बाजिने हुँदा उल्लेख्य काममा बाधा पुग्छ। एक सरकारले ल्याएको दीर्घकालीन विकास योजना जस्तै राष्ट्रिय गौरवका आयोजनाहरूलाई अर्को सरकारले प्राथमिकता नदिने वा परिवर्तन गर्ने प्रवृत्तिले गर्दा विकासमा निरन्तरताको अभाव हुन्छ। नेपालको प्रशासन संयन्त्र जटिल कार्यशैली, निर्णय लिन ढिलाइ हुने प्रवृत्ति र काम गर्ने भन्दा टारिदिने मानसिकता हाबी हुनुले पनि नेताहरूले ल्याएका राम्रा योजना पनि कार्यान्वयन तहमा पुग्न सक्दैनन्। यसका साथै नीतिगत भ्रष्टाचार र कमिसनको जालो प्रमुख बाधक हो। विकास परियोजनाहरूमा नीतिगत भ्रष्टाचार र कमिसनको जालोले गर्दा परियोजना लागत बढ्ने, गुणस्तर खस्किने र समयमा काम सम्पन्न नहुने समस्या व्याप्त छ। यसले गर्दा सरकारको समग्र कार्य सम्पादनमा नकारात्मक असर पुग्छ। सत्तामा पुगेपछि नेताहरूको ध्यान देश विकास भन्दा पनि आफ्नो दलभित्रको शक्ति सन्तुलन मिलाउने र आफ्नो गुटलाई फाइदा पुग्ने दलको आम्दानी बढाउने खेलतिर केन्द्रित हुने गरेको समेत पाइन्छ।